शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यार्थीलाई डिप्लोमा उत्तीर्ण नभए एनओसी दिन नहुने बताउनु भएको छ। शिक्षामन्त्री पन्तले शनिबार सामुदायिक क्याम्पसहरूको दिगोपन र उत्कृष्टता सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा कक्षा 12 पास गर्ने बित्तिकै विद्यार्थीलाई कुनै पनि हालतमा देश बाहिर पठाउन नहुने बताउनुभयो। उहाँले कक्षा 12 पास गर्दा उनीहरूको उमेर सानै हुने भएकाले सरकारले यसबारेमा सोच्न जरुरी रहेको बताउनुभयो। सबै राजनीतिक दलहरू एकमत भएर बोल्ड निर्णय गर्न जरुरी रहेको बताउँदै डिप्लोमा नगरी विदेश अध्ययन गर्न जाने कुराले देशको भविष्य अन्धकार हुने बताउनुभयो।
+2 पास गरेको विद्यार्थीहरूलाई कुनै पनि हालतमा देश बाहिर पठाउनु हुन्न भन्ने मान्यतामा मेरो त्यो मान्यता एकदम बलियो हुँदै गइरहेको छ। न उमेर पुगेको हुन्छ।
मन्त्री पन्तले विदेश मोहलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। मुलुक भित्रभित्रै खोक्रो बनिरहेको र त्यसलाई रिफर्म गर्न शिक्षा मन्त्रालय रहेको बताउनु भएको छ। विद्यार्थी पलायन हुनबाट रोक्नका लागि के गर्ने भन्नेमा आफू चिन्तित रहेको र राति निन्द्रा समेत नलाग्ने बताउनुभयो।
विश्वको शिक्षा प्रणालीसँग हामी गाँसिनु पनि छ, तर हाम्रो आफ्नो मौलिक परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने कुराको पनि टुङ्गो लगाउन जरुरी छ। त्यसैले कसरी जाने अबको बारेमा त्यो मात्र होइन, अरू पनि धेरै कुराहरू शिक्षा क्षेत्रका जटिलताहरू देखिएको छन्।
मन्त्री पन्तले विद्यालय शिक्षा सम्बन्धी ऐन असार 15 गतेसम्म प्रतिनिधि सभाबाट पारित हुने दावी समेत गर्नुभएको छ।